विशेष गरेर आजको गेजिङ प्रेसबिटरी अन्तर्गत बी जोनले यो जुन चाहिँ सालमा एकपल्ट गरिने प्रेयर वर्क 2025 को चाहिँ आजको दिनमा यहाँनिर भइरहेको छ।
यसबाट चाहिँ हामीले के उदाहरण पाउँछौँ भने चाहिँ है, आज कनान देशमा मह दुध र मह बग्ने जग्गामा जब इजरायलीहरू जाँदै थियो है, कतिजना बाटोमै गनगन गरेर फर्क्यो, कतिजना पुग्न सकेन। तर आज हाम्रो युथहरू चाहिँ एकदम जोसिलो साथ कोही पनि गनगन नगरिकन आज जुन पुग्ने डेस्टिनेसनमा हामी पुग्न आँटेको छौँ है। हुन्छ, सबैलाई जय मसीह।
सर, कस्तो फिल भइरहेको छ आज हाम्रो युथहरूले?
एकदमै आनन्द महसुस भइरहेको छ। हाम्रो युथहरूसँग यसरी हिँड्नु पाउँदा आफैलाई पनि युथ जस्तो अनुभव भइरहेको छ एकदम।
हाम्रो ग्रुप हो, उहाँहरू चाहिँ गाडी पाँचवटा गाडीमा नअटेर चाहिँ लास्टमा उयसमा आएको छ हो।
ब्रेड पनि खोल्दै खाऊ न शान्ति।
ब्रेड यहाँ हेर्नुहोस्, यो चाहिँ उचाल्यो भने चाहिँ
औ यो के हो खोल्दै किन
8-10 केजी जस्तो रहेछ नि हौ। Hello everyone, good morning, नमस्ते अनि जय मसीह सबैजनालाई। आज चाहिँ भनेको म यहाँ घरबाट हिँडिसकेको छु। म कहाँ जाँदैछु भनेर तपाईँहरूलाई म माथि पुगेर भन्छु। अन्त म चाहिँ यहाँनिर एकदम रेडी भएर होइन, यहाँ ब्याग स्याग, यहाँ मकै सकै बोकेर हो, यहाँ सुट पनि गम्बुट पनि छ हो। अन्त त्यो भएर एकदम म जाँदैछु अहिले चाहिँ। यहाँ आमा पनि आज चाहिँ सेवा जानुहुँदैछ, जय मसीह भनिदिनुहोस् न। आमा चाहिँ गेजिङ जानुहुँदैछ चर्चमा, आज आमाहरूको सेवा छ। अन्त पापा चाहिँ भित्र हुनुहुन्छ, म चाहिँ गएको आमा। म चाहिँ अब यहाँबाट लागेँ। अन्त म चाहिँ अब माथि पुगेर म कहाँ जाँदैछु भनेर म तपाईँलाई लिएर आउँछु। ल त, म चाहिँ घरबाट हिँडिसकेँ। अनि म चाहिँ जहिले यहाँ यो बाँसघारी भएपछि म भिडियो बनाउँछु, कतिले याद गर्नुभएको होला होइन। म घरबाट हिँडेपछि जहिले पनि यो बाँसघारीमा, किनभने यहाँ चाहिँ एकान्त छ होइन, अन्त फेरि साइलेन्ट छ नि त, मजाको एउटा जग्गा छ। त्यही भएर चाहिँ म यहाँबाट जहिले पनि भिडियो बनाउने गर्छु। अब चाहिँ म घरबाट हिँडिसकेको छु। खासमा 8 बजी माथि बङथेन पुग्नुपर्ने थियो, के गर्दा गर्दा ढिलो भइगयो। अन्त पेट्रोल लगाएर पेट्रोल पम्प गएर पेट्रोल लगाइकन म बङथेन पुग्छु। सायद 8:30 हुन्छ होला, मलाई छोडिसक्छ। अन्त त्यहाँबाट चाहिँ म आजको भिडियोहरू सबै म भिडियोमा लिएर आउँछु। आजको प्रोग्राम जति पनि हामी घुम्नु जाने प्लानहरू गरेको छौँ, जाने ठाउँ चाहिँ म तपाईँलाई अहिले माथि पुगेर भन्छु। ल त हेर्दै गर्नुहोस् है त मेरो भिडियो चाहिँ कता गएको भनिदेऊ यहाँ के को लागि।
रानी ढुङ्गातर्फ लाग्दैछ हामी प्रेयर वकको लागि।
ल हाम्रो युथहरू यहाँ बङथेन सापुङको छ हो। हामी आम्मा म दुईजना राम्रै राम्रै भएर कता जङ्गल जाँदा पनि।
जङ्गल होइन, परमेश्वरको काम हुँदैछ यहाँ।
हेर औ म त गम्बुट लाउनु पऱ्यो त ल्याएको छु नि। ल त हामी चाहिँ यहाँ बङथेन आइसक्यो हो। अन्त म तपाईँलाई मैले चाहिँ भनिसकेँ हामी कहाँ जाँदैछ भनेर। आज चाहिँ हामी होली पनि हो, अन्त त्यसमा चाहिँ छुट्टी पनि छ। त्यही भएर चाहिँ हामी सबैजना युथ भाइ बहिनीहरूलाई लगेर रानीढुङ्गा घुमाउँदै होइन, अन्त त्यहाँनिर त्यो ठाउँहरूलाई हेर्दै हामी त्यो त्यहाँ जाँदैछौँ।
मलाई त छैन, मम्मीको अरे, मम्मीको
र त हामी माथि पुगेर तपाईँहरूलाई
गुराँस देखाइदिनु नि। त्यो गुराँस चाहिँ साह्रो दामी फुलेको छ।
भेट्नेछौँ। अन्त हेर्नुहोस् न, सिजन लागेछ यहाँ, यति दामी गुराँस फुलिरहेको छ यहाँ, हेर्नुहोस् न, अप्रेल अन्त मार्च हो नि त अहिले त। ल त अब चाहिँ म यहाँबाट लागिसकेँ। हामी चाहिँ म भन्दा पनि हामी यहाँबाट 3-4 गाडी छ, अन्त पर गेजिङ मियाङबाट हो, लाङाङबाट 3 गाडी छ, माथि भेट्नेछ। उनीहरू चाहिँ माथिबाट आउँछ, स्काई वकबाट चाहिँ हिँडेर गड्डी डाँडा, गड्डी डाँडा टु माथि के भन्छ रानीढुङ्गा। के भएछ अरे गर्लफ्रेन्ड? खालि गर्लफ्रेन्ड र बोयफ्रेन्डको कुरा गर,
अलिक काम छैन।
काम छैन।
नलैजाऊ।
यहाँ भाइ पनि छ हो।
गुड आफ्टरनुन।
गुड आफ्टरनुन होइन, गुड मर्निङ है।
मर्निङ पनि होइन, अर्ली इन the morning.
Binita blog अस्तिको दामी भनिदेऊ न अलिकति।
ओइ जुलेनु यहाँ हेर्नु त।
नमस्ते सबैजनालाई। आज है 14 मार्चको दिन हामी यहाँनिर यसरी भेला भएको छौँ। आज चाहिँ बिजोनले पहिलोपल्ट यो प्रथम हामीले यो प्रेयर वर्क अर्गनाइज गरिरहेको छौँ। यहाँनिर हामी अप्पर बङतेन चर्चबाट भर्खरै सानो वर्सिप र प्रेयर गरेर हिँड्यौँ। अन्त जसरी तपाईँ देख्नु सक्नुहुन्छ यहाँ हाम्रो युथहरू छ, युथ हाम्रो यहाँनिर सपोर्टिङ टिम है, यहाँ चिया पकाउने अङ्कलहरू दाजुहरू हुनुहुन्छ। हुन्छ, आजको सफरमा तपाईँ हामीसँग हुनुहोस् होला।
हुन्छ ल त हामी अब यहाँबाट हिँड्दैछौँ। उहाँले एकदम सबै जानिसकेको छ हो हाम्रो टिनु मिसले। अन्त यहाँबाट हामी अब हिँड्नेछौँ। अनि 3-4 गाडी छ। अन्त माथि गएर हामी सबैजना यहाँ फोटो सेसन गरेर हामी माथि पुगेर पनि हामी तपाईँलाई भिडियोमा जहाँ जहाँ पुग्छौँ सबै भिडियोमा लिएर।
पर पर छोडेर चाहिँ यता ठिकै हो हुनु त।
अब चाहिँ हामी लागेको आफ्नो गन्तव्यतर्फ। Bye bye.
ल है
दुईजना कहाँ गयो? हामी छौँ।
हामी चाहिँ यहाँ छौँ, लानु पर्दो रहेछ जाइजाँदामा है। यहाँबाट दुध लानुपर्ने हुन्छ हामी चाहिँ।
डेरी चाहिँ कहाँ हो? ए यो हो डेरी।
ए हामी चाहिँ यहाँ बाटो बाटो दुधहरू पनि लगेर जाँदैछौँ माथिको चियाको लागि।
स्कुटीमा चाहिँ पछाडि
यहाँनिर सामानहरू छ गाडीभित्र हो।
मैले डल्लै बोकिदिएँ, नमान्ने तपाईँहरू पनि। लैजाऊ है, उसले भनेको है, नभए त सबै लाने भएको छैन।
कसले? होइन होइन, माथि उयो के भन्छ भरे अन्त यहाँ चिया खान्छ होला नि त।
अँ, भरेको लागि राख्नुहुन्छ।
अँ ए कति लिटर हो? 7 लिटर
अँ, यहाँ कति जान्छ? 5 लिटर
दुध घोप्ट्यो।
हामी पुग्नुपर्ने चाहिँ यता माथि हो है। ए यता अरे, यता माथि अझै मले तर घाम लाग्दैछ आज, असल भएको छ नि।
भएर क्यामेरा पनि देख्दैछ कि
देख्दैछ।
चाहिँ अप्पर
अप्पर छागे पुग्न आँट्यो हामी। हामीलाई सबैले छोडेर जान्छ जहिले हामी अन्तमा पर्छ।
कराइले नि हौ।
आया ए
गाडीको यात्राभन्दा हामी हिँड्ने यात्रा बेसी छ आज। को को चाहिँ रुन्छ, खुट्टा दुखिरहेको
म त रुन्छु होला, जुक्का चाहिँ नआइदियोस् त्यति नै हो।
जुत्ता साह्रो डर लाग्छ।
अगाडि पनि भ्लगर हुनुहुन्छ हाम्रो मिस हुनुहुन्छ विनिता।
मिस विनिता
यस्तो यस्तो बाटोसँग हामी गएर
दामी पुरानो हिँडेको भएको छ है सामान छ।
यस्तो यस्तो बाटो छ है, पहिरो पहिरो
अहिले पनि पहिला गएको।
हराउने सम्भावना रहेछ भने मोटो भ्लगमा चाहिँ
अब
यहोवाको सेनाहरू चाहिँ गाडीमा आउँदैछ। अब हामी फर्स्टमा भयो, सबैको पालो आउँछ भने चाहिँ हाम्रो आयो।
ए सबै कुराको समय छ भन्दैछ होइन, हाम्रो पनि समय आयो नि त।
समय छ भने एक्लै कुद्दैछ तर आइया
ए
तल चाहिँ तर घाम लाग्यो। ऊ तल हुनुहुन्छ उहाँहरू हो, पर्ख्यौँ होला सँगै जाउँ।
अहिले चाहिँ हामी यहाँनिर जिरो पोइन्ट, हामीले जस्तो यहाँ म्याप देखाएको छौँ त्यस्तै हामी जिरो पोइन्टमा आएको छौँ। अनि मेन पोइन्ट यहाँ छागेको। अन्त अब चाहिँ हामी यहाँनिर आएर हो गाडीहरू पनि पार्किङ भइसक्यो। अन्त यहाँनिर सबै भयो हाम्रो। यहाँनिर सर हुनुहुन्छ।
ए हाम्रो यात्रा चाहिँ अब सुरु भएको छ। यहाँबाट चाहिँ हामी सामानहरू लगेर जानुपर्ने हुन्छ हो। अन्त सबैजना स्टार्ट भयो। खै यहाँ चुनु कता गयो? ए यहाँ रहेछ चुनु। ल जाउँ सबैजना।
होइन, प्रेयर अब डाइरेक्ट उनीहरू गर्छ।
दुध घोप्टेछ नि, राम्रो हो दुध। अरूको छन्।
कहाँ जाने?
ल ल
गटी जानु? यहाँ होइन त।
यहाँ होइन, फेरि गटी डाँडा पुग्दा
ल हाम्रो यात्रा चाहिँ सुरु भएको छ। ल बिन्ता।
नुन बोक्नुपर्छ, जुका टालिन्छ।
ए हिरो छ आम्मा। खै बिर्को
बिर्को थिएन।
बिर्को थिए ओ या सरी।
होइन, मेरोबाट नि खिचै फोटो र
ए हुन्छ। ल यहाँ चाहिँ हामी आदि मात्रै छौँ। अमरदीप चाहिँ के हुन्थ्यो भारीवाल। अहिले चाहिँ हामी यहाँनिर आदि मात्रै छौँ। गेजिङबाट आउनुहुँदैछ उहाँहरू चाहिँ, गड्डी डाँडामाबाट आउनुहुँदैछ। हामी चाहिँ माथि पुगेर हामी भेट्छौँ अब। अन्त सबैजनाको अपडेटहरू म तपाईँलाई लिएर आउँछु। ल त हेर्दै गर्नुहोस् है त मेरो भिडियोलाई। आज सबै म भिडियोमा आजको प्रोग्रामहरू लिएर आउँछु। गोल्डन बुट लाएर आज उकालोमा।
सक्नुहुन्छ हाम्रो यहाँको आजको मिडिया पर्सन चाहिँ गोल्डन बुटमा है
हजुर सर,
Not media, not media.
एकदमै।
20 रुपियाँ अलिक ठुलो होला नि।
ए हेर्नु बारी देखाइदिएन कस्तो दामी,
यहाँ हेर्नुहोस् है, मकै छरेको रहेछ, उम्रिँदै रहेछ।
कस्तो दामी बारी, कत्रो कत्रो नि। मकै हो र? ए हो रहेछ, मकै रहेछ यता।
मकै त
यो लगाइदिउँ 100।
ल गर्नुहुने मिस चाहिँ यता हुनुहुन्छ।
साह्रै साह्रै ब्राइट देख्यो।
होइन, उता त गेजिङमा त
अन्त त ए ल गर्ने मिस चाहिँ बोल्नुहुने चाहिँ यता हुनुहुन्छ हो।
हजुर
कन्फ्युज हुनु होला तपाईँहरू विनिता पनि र भोइस एउटा एउटै सुन्दर छ, कसो भएर नि।
हो,
अँ यहाँ हेर्नुहोस् है आलुबारी छाँगेको।
हाम्रो मिस विनितालाई चाहिँ देखाइदिइहाल्नु, मकै बोकेर अगाडि कुदेको कुदैछ।
ए यहाँ हेर्नुहोस् यस्तो दामी छ। आयो छाँगेको मकैबारी। ए आलु अन्त त है,
आलु के त्यहाँ
यो मुनि हाम्रो सानो
यसपालि टुसाएर नै रहेछ
केटाहरू यत्रो छ र पनि खाली हिँड्दैछ, मलाई यसरी दिइरहेको छ।
होइन। केटाहरू कता गएको होला?
क्यामेराम्यानको झन् खाली छ एउटा ब्याग भरि छैन।
ल मलाई दियो एउटा त्यसो।
अहिले
ल
हो
ए यस्तो छ सबैजनाको भारी बोक्नु उकालोमा हो।
गम्बुट पनि देखाइदिनु नि तपाईँको।
मेरो अघि देखाएको छ नि। इस मसँग हिँड्ने मिस यहीँ छ, नक्कली मिस। बिस्तारै न गिटार।
एकछिन उयो गिटार बोक्नु
अन्त त बिन्दाले उसलाई बोकायो, उसलाई पो बोकायो अरे लास्टमा त।
पर्खिनु नि।
गाडीमा पनि हजुर खुट्टा चढ्दो रहेछ। ल हामी चाहिँ यहाँ टारमा अलिकति आइपुग्यो, गलेर पुरा साह्रो पऱ्यो। अन्त अब चाहिँ यहाँ एकछिन बिसाउँछौँ हामी। अन्त यहाँ हेर्नुहोस् ल, तपाईँहरूलाई गुराँस फुलाएको देखाउनु। अगाडि भिडियो भनेर क्यामेरा भनेर। ए म यहाँ हेर्नुहोस् न पुरा गुराँस फुल्नु थालेछ। म तपाईँहरूलाई गुराँस पनि देखाउँछु ल।
नर्मल यहाँको डल्लै दिनु ल।
हजुर यहाँ हेर्नुहोस् त यति दामी गुराँस फुल्नु थालेछ हो।
गुराँसा फुलेछ।
विचार्छु काम तपाईको अचम्मको यो सृष्टि गर्नुभयो, हेर्छु तारा।
मजा आउँदैछ। उकालोमा साह्रो पऱ्यो। के बोक्नु भएको छ ब्यागमा?
यसमा यसमा यो
खानेकुरा? ए मरिछु।
गीतमा
के बोकेको बिन्दा?
यो चाहिँ मकै।
फिमेल र मेल भोइस गाउँ नि।
मकै। ल है हाम्रो टिमहरू चाहिँ एकदम तैनात छ। बङतेन सापुङ अप्पर बङतेनको हो। अन्त गेजिङ लाङ्गाङ अन्त मियाङको चाहिँ पर गड्डी डाँडाबाट आउनुहुँदैछ उहाँहरू। माथि हामी गएर भेट्छौँ। अन्त सर कस्तो फिल भइरहेको छ आज हाम्रो युथहरूले?
एकदमै आनन्द महसुस भइरहेको छ। म युथहरूसँग यसरी हिँड्नु पाउँदा आफैलाई पनि युथ जस्तो अनुभव भइरहेको छ। एकदमै यो एकदमै तागत आइरहेको छ। परमेश्वरलाई धन्यवाद होस् अनि युथहरूलाई विशेष गरी आशिष होस्। यहाँले जो कमर कसे जमर्को कसे परमेश्वरले स्वर्गबाट यहाँलाई प्रकट गरेको यो जुन अगुवाई हो भनेर हामीले यो अनुभव गरेको छौँ। धन्यवाद छ। जय मसीह।
हामी पनि एकदम धन्यवादी छौँ किनभने लिडर्सहरूले यसपालि हामीलाई धेरै सपोर्ट गरिरहनु भएको छ। हाम्रो एल्डर बाउ है, लिडर बाउहरू अन्त अगुवाजनहरूले धेरै हामीलाई युथहरूलाई यसरी एन्करेज गरेर अगाडि है सपोर्ट दिइरहनु भएको छ। प्रेयरमा भयो, हरेक कुरामा, फिजिकल्ली मेन्टली हरेक कुरामा हामीलाई सपोर्ट दिनुभएको छ। हामी उहाँहरूलाई पनि एकदम प्रार्थनामा याद गर्नेछौँ, हामी धन्यवाद दिन्छौँ। अन्त आज चाहिँ एकदम खुसीको दिन, आनन्द भइरहेको छ किनभने हामी यसरी है सधैँभरि हामी यसरी घुम्नु पाउँदैन, चाहिँ हामी यसरी अगाडि घुम्नु आउनु यसरी हिँड्नु पाउँदा धेरै खुसी छौँ।
कुनै कुनै दिन
लिडर्सहरूसँग, ठुलो बडाहरूसँग है, अगुवाजनहरूसँग, भाइ बहिनीहरूसँग यसरी हामी एकजुट भएर घुम्नु आउँदा हामी खुसी भएको छौँ किनभने सबै सधैँभरि यस्तो पाइँदैन। यस्तो दामी छ यो भ्यू चाहिँ।
मेरिना, मेरिना,
आज जतिजना आदीहरू आउँदछ बुबा, उनीहरूको साथमा पनि तपाईँ रहनुहोस् बुबा।
दिनमा एउटा ऐतिहासिक जो कार्य तपाईँले हाम्रो बी जोन अन्तर्गतको मण्डलीको प्रियलाई सुम्पिए अनि त्यो आज हामी मार्फत यो पुरा गर्न गइरहेको छौँ।
र परमेश्वर बुबा, हामी विशेष गरी प्रार्थना गर्छौँ साँच्चै यो वचन गरेको जस्तै साँच्चै नै हरेक यो जङ्गलदेखि लिएको
तपाईँले पुरा
यसको ब्याग बोक्ने तरिका, गिटार बोक्ने,
तपाईँहरूले यसरी बोक्नुहुन्छ होला, तर म यसरी बोक्छु।
गिटारले पल्टाउला नि। ए ल अब चाहिँ यहाँबाट हिँड्ने भयो हामी चाहिँ। यस्तो दामी हेर्नु त यहाँ। ल है सुटिङ गर्ने हो भने चाहिँ आउनुहोस् है तपाईँहरू, दामी रहेछ है यो जग्गा चाहिँ।
झन् घाम लाग्यो भने चाहिँ नि है रे है
घाम लाग्यो भने कस्तो त्यो कि रे झर्छ, कस्तो दामी झर्छ नि यहाँ। ऐसला हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, म चाहिँ यहाँ छु हो। ओठ फुट्यो यहाँनिर, चिसो थियो कि के हो, यस्तो दामी रहेछ। ओइ मेरिना, ओइ यहाँनिर दामी निस्किँदो रहेछ नि है। ओ डिएसएल छ त अन्त उयसको चुन्नुको।
कत्रो कत्रो निक्लिँदो रहेछ।
अहिले चाहिँ हामी बाटोको बिचमा छौँ।
अब
जमुनाले अहिले चाहिँ हामी बाटोको बिचमा। ल है हामी चाहिँ यहाँबाट पनि उकालो लाग्यौँ। यस्तो दामी दामी ठाउँ छ यो ठाउँ चाहिँ हो। तपाईँहरू रानी ढुङ्गा कति मेरो भ्लग हेर्नुहुने आउनुभएको छ, कति आउनुभएको छैन हो। अन्त कति नर्थ साउथ भयो, इस्टबाट भयो, तपाईँहरूले देख्नु भएको छैन, आउनु भएको छैन भने चाहिँ म आजको भिडियोमा लिएर आउनेछु। तपाईँहरू यो भिडियोलाई अन्तसम्म हेरिदिनुहोस्, स्किप नगरिकन, अनि तपाईँहरूले मलाई सपोर्ट पनि गरिदिनुहोस् है त। अब चाहिँ हामी यहाँनिर उकालो हिँड्यौँ। आदि त्यहाँ चियाहरू पानीहरू बनाउनेहरू चाहिँ अगाडि जानुभएको छ। हामी चाहिँ यहाँ फोटो सेसन गर्दा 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 ढिलो हुँदैछ। अगाडि तेन्जिङ सरहरू पनि हुनुहुन्छ, तल छोपल सरहरू पनि आउनुहुँदैछ हो। बाटो चाहिँ सफै रहेछ यतिको चाहिँ। लास्ट इयर हामी आउँदा चाहिँ एकदम सफा गरेको थियौँ। यहाँ निस्किन्छ है गड्डी डाँडाबाट चाहिँ बाटो।
Okay sir.
यहाँनिर चाहिँ हामीले मैला, हामी प्रेयर वर्क मात्रै होइन, घुम्नु मात्रै होइन, र यो रानी ढुङ्गामा चाहिँ हामीले एकदम एउटा इनिसिएटिभ के भन्दा चाहिँ एउटा मैला बाटो आउँदा मैला देख्दा हामीले टिपेर चाहिँ यहाँनिर प्रकृतिलाई सेफ एउटा हुने, अन्त त्यो पनि यहाँनिर save nature save life भनेर एउटा हामीले यो राखेको छौँ।
Save nature, save nature.
र हामीले सबैजनाले आउँदा यसरी मैला टिपेर
यहाँ चुन्नुले भन्दैछ यो
यस यस चुनु भन्नु।
एउटा कोटेसन छ सबैको लागि, in jungle behave like an animal है।
Yes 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 yes.
मैला फ्याँक्दैन एनिमलले चाहिँ होइन, हामी ह्युमेन्सले गरिदिइरहेको हुन्छ।
ताली ताली।
यी सबैजनाले हामीले चाहिँ आउँदा चाहिँ बाटोमा जति पनि कागजहरू प्लास्टिकहरू देख्छ हामीले यहाँनिर ल्याएर लगाएको छौँ। अनि अब चाहिँ हामी अगाडि यसरी नै बिस्तारै बिस्तारै जाँदैछौँ।
यहाँबाट दामी छ भ्यू,
बाटोको बिचमा छौँ। आइ जमुनाले बाटोको बिचमा छौँ भनेको जस्तै भयो त यो त।
यहाँबाट दामी नजरा। ए आज
ए बिन्दा, जमुनाले भिडियो गर्दै गर्दै आउने थिएँ, अहिले चाहिँ बाटोको बिचमा आइपुग्यौँ भन्छ।
के भन्यो
यसलाई चाहिँ कलामे भन्दो रहेछ है।
यसो चाहिँ यस्तो कानमा पनि लाउँछ नि बनाएर।
ढुङ्ग्री लगाउ त एउटा।
यो चाहिँ एकदमै लेख जनाउँछ यो कलामेले चाहिँ।
एकदमै यसको अल्टिट्युड पुरा हाई अल्टिट्युडमा मात्रै पाउँछ।
हामी एकदम हाई अल्टिट्युडमा पुगेको छ भन्नुहोस्। यहाँ हेर्नुहोस् है कलामे
अब यहाँ चाहिँ अब यो अल्टिट्युडमा चाहिँ कतिजनालाई सास फेर्नु पनि मुस्किल पर्दै जान्छ है।
हजुर, स्पेसली प्लेन्सकोहरूलाई चाहिँ।
यहाँदेखि उता चाहिँ
पहाडलाई चाहिँ यो बानी हुन्छ नि त है, आइबसेको हुन्छ, त्यही भएर। यहाँ हेर्नुहोस् ल, तपाईँहरूलाई म एउटा चराको बर्ड्सको धेरै डिफ्रेन्ट टाइपको बर्ड्सको आवाज साउन्ड आइरहेको छ, म तपाईँहरूलाई सुनाउँछु। यहाँ सुन्नुहोस् है त। हेर्नुहोस् न, यति मिठो क्या हौ जङ्गलमा बस्नु चाहिँ एउटा यस्तो आनन्द छ, एउटा यस्तो शान्ति हुन्छ क्या हौ। जङ्गलमा हरेक है एनिमलहरूको आवाज भयो, उनीहरूको बोली, उनीहरूको धेरै है कराइमै यति शान्ति हुन्छ। हामी घुम्नु आउँदा है अब सहर बजारमा बस्नेहरू यति बेसी त्यो के हो उनीहरूलाई गाउँतिर, गाउँभन्दा पनि बजार एरियामा भयो धेरै कुरामा उनीहरूलाई प्रब्लम हुन्छ, हल्ला बेसी, यति बेसी नोइज पोल्युसनहरू भएर है, अन्त यति बेसी उनीहरू बस्नु सक्दैन। यहाँ जङ्गलतिर चाहिँ यस्तो शान्ति हुन्छ। तपाईँले सुन्नुभयो होला चराको आवाजहरू? ए सुन्नुहुँदैछ नि, हेर्नुहोस् न। ओ सुन्नुभयो? एक गाई चोकमा रानी ढुङ्गा 0.75 किलोमिटर गाई चोक।
0.75 हो
यहाँबाट चाहिँ अब हामी हाफ किलोमिटरभन्दा अलिकति कम बेसी मात्रै रहेछ। अब हामी आज चाहिँ हाम्रो सर पनि क्यामेराम्यान हुनुहुन्छ, एकदम सर पनि हुनुहुन्छ।
क्यामेराम्यान भएको।
यता दुईजनाको चाहिँ यस्तो दामी फोटो खिच्नु हुँदैछ कि सरले, भरे पोस्टमा आउँछ
दुईजनालाई चाहिँ
यो टी सर्टको पनि एडभर्टिजमेन्ट भइहाल्यो नि।
अप्पर बङतेन, यस अप्पर बङतेन इपिसिएसमा आउँछ यो फोटोहरू, तपाईँहरू गइकन त्यहाँनिर हेर्न सक्नुहुन्छ।
एकछिन एकछिन फोटो त हो कि
यहाँ हेर्नुहोस् न, यस्तो दामी धुप्पी रहेछ कि यहाँनिर। आम्माम सिनहरू चाहिँ
यस्तो छ है हाम्रो त्यसै चाहिँ
रानी ढुङ्गा
सरले त हामीलाई क्यान्सल नि है, यस्तो दामी क्वालिटी निकाल्नुहुन्छ कि सरले। आम्माम हेर्नुहोस् न,
अघि उता लनेरी
रानी ढुङ्गा 1 किलोमिटर है अब चाहिँ। यहाँ तपाईँहरू सबैजना हेर्नुहोस्,
अघि चाहिँ जिरो थियो त अगाडि,
हुन्छ त पोइन्ट
अलिक गलत रहेछ है, रानी ढुङ्गा 1 किलोमिटर।
RANI गरेर।
अक्करे
यो चाहिँ गदी डाँडा पनि 1 किलोमिटर है।
अक्करे,
1 किलोमिटर।
हुन्छ,
त्यसलाई चाहिँ अक्करे भन्नु।
आजको यति नै थियो ज्ञान भन्नु।
खोइ तिम्रो एकछिन तिम्रो खिच्ने भनेको
अहिले चाहिँ हामी यहाँ कुवा पानी आइपुगेको छौँ। यति टिम चाहिँ, सेकेन्ड टिम चाहिँ आएको छैन। तल हुन चाहिँ यहाँनिर हामी चाहिँ यहाँनिर चियाहरू के के बनाएर खाने भएको थियो, पानी नै रहेन रहेछ, पानी छैन रहेछ क्या है, प्रब्लम भयो त, पानी छैन त, पानी कलै लागेन सरलाई। यहाँ हेर्नुहोस्, हामीले चाहिँ यति दुःख चाहिँ गऱ्यौँ, जर्किनहरू के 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 लिएर, तर पानी नै रहेन रहेछ, चुला पनि बनाइसकेको रहेछ।
तलबाट आउनेलाई पानी ल्याउन लगाउनु
खै फोन त लाग्दैन। हेर्नुहोस् है, यहाँ मकै चाहिँ कति बोकेको छौँ, मैले पनि बोकिरहेको छु हो। यहाँ पनि चिनी छ, यहाँ ग्लासहरू छ।
छ नि, छैन त के गर्नु र अब आज भएन ठोकिन्छ। पानी नै पो छैन यहाँ, के गर्नु?
पानी मैला हो।
भनिदिनुहोस्, एक दुई शब्द राखिदिनुहोस् न हौ।
पानी छैन त अब हामीले
गाई छोडेरै हो यो पानी चाहिँ,
गाईले नै चलेको।
हो, गाईले गर्दा यस्तो प्रब्लम भएको
गाईले गर्दा है।
उँधो गएर
हो, नभए अरू राम्रो हुन्थ्यो नि।
यहाँ चाहिँ गुनासो चाहिँ के छ भन्दा चाहिँ गाईले चाहिँ छोडेर सबै त्यो पानी खाने हुँदा चाहिँ भत्काएर सबै पानी ट्याङ्की नै हिलो बनाएको छ भन्दैछ।
हिलो हिलो।
अन्त तपाईँहरूले एकदम तपाईँहरू आउनुभयो भने चाहिँ पानीहरू पिकनिक खाने विचारले आउनुभयो भने चाहिँ पानीहरू चाहिँ तलैबाट लिएर आउनुहोस्, किनभने एकदम पानीको समस्या रहेछ। अन्त यहाँ गाई जसले पनि छोड्नु भएको छ उहाँलाई जानकारी भएको होस्, त्यो एकदम पानी ट्याङ्की चाहिँ सफा गरेर राखिदिनुहोस्, किनभने पानीको प्रब्लम हुँदैछ। पानी खाने चाहिँ त्यहाँ मुनि गाईले खाने चाहिँ एक्स्ट्रा बनाइदिनुहोस्, तपाईँहरूलाई एकदम पानी प्रब्लम भइरहेको छ। यो तपाईँहरूलाई जानकारी दिन चाहेँ।
व्यक्तिलाई प्रभु तपाईँले यसरी दिनुभयो।
हामी यसरी एकजुट एक मन भएर प्रार्थना गरिरहेको छौँ। यहाँ कुवा पानीमा हामी आएको छौँ। यो कुवा पानी तपाईँले बनाउनु भएको पूर्व योजनामा सृष्टि गर्नुभएको यो जग्गाको लागि हामी प्रार्थना गरिरहेको छौँ। यो यहाँले तपाईँ परमेश्वरले सृष्टि गरेकोले स्वस्थ हावा हामी सेवन गरिरहेको छौँ। अब पनि प्रभु यो सम्पूर्ण भूमि आज यो सम्पूर्ण यहाँको रुखपात हावा Praise the Lord. सबैले Praise the Lord.
Video photo खिच्नेको एक्सनहरू हेर्नु। सर चाहिँ यता क्यामेराम्यान, गाईले चाहिँ यहीँ छ डरले हेर, गाईको डरले। ल गेजिङ र म्याङ लाङाङको पनि आइपुग्नु भयो उहाँहरू हो। आम्मामामा ल धेरैजना पाउनु भएछ त। अभिषेकले बोकाइ भएछ भारी चाहिँ। ल ल ल welcome welcome सबैजनालाई।
अभिषेकले ब्रेड ल्यायो।
ल उहाँहरू चाहिँ आइपुग्नु भयो अहिलेसम्म चाहिँ पर्खिँदा पर्खिँदा फाइनली उहाँहरू चाहिँ कुवापानी। अब यहाँबाट चाहिँ हामी सबैजना एकै मिटअप भएर चाहिँ हामी रानी ढुङ्गातर्फ जानेछौँ। ए मेरो चाहिँ गेजिङ कलेजको हुनुहुन्छ हो लाङाङबाट। ल आउनुहोस् आउनुहोस् सबैजना।
छैन गुड। ल
हामी 70 जना भन्दा कम्ती चाहिँ छैन आज। ए जय मसीह। के हो अन्त आज त जय मसीह, ठिकै छौ? खै तुलसी चाहिँ? ए पर रहेछ नि है। अब यसलाई अघिदेखि खोजेको नि मैले।
हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छ प्रभु धन्यवाद।
अब चाहिँ हामी मियङ लाङाङ फेलोसिप अनि गेजिङ चर्चको सँगै भएर चाहिँ हामी एकै ग्रुप भएर जाँदैछौँ होइन। अन्त अघि चाहिँ हामी तिनवटा चर्चको थियो भनेदेखिलाई अब चाहिँ हामी सबै एकै ग्रुप है, दुई ग्रुप चाहिँ हामी एकै ग्रुप भएर अब चाहिँ जाँदैछौँ। ल त यहाँबाट भिडियो कस्तो हुन्छ हेर्दै जानुहोस् त।
के उदाहरण पाउँछौँ भने चाहिँ है, आज कनान देशमा मह दुध र मह बग्ने जग्गामा जब इजरायलीहरू जाँदै थियो है, कतिजना बाटोमै गनगन गरेर फर्क्यो, कतिजना पुग्नु सकेन। तर आज हाम्रो युथहरू चाहिँ एकदम जोसिलो साथ कोही पनि गनगन नगरिकन आज जुन पुग्ने डेस्टिनेसनमा हामी पुग्न आँटेको छौँ है। हुन्छ, सबैलाई जय मसीह।
धन्यवाद। मजा आउँदैछ तपाईँहरूलाई
एकदम मजा आउँदैछ
हिँड्नु पाउँदा? सर
विशेष गरेर आजको गेजिङ प्रेसबिटरी अन्तर्गत बी जोनले यो जुन चाहिँ सालमा एकपल्ट गरिने प्रेयर वर्क 2025 को चाहिँ आजको दिनमा यहाँनिर भइरहेको छ। जुन तरिकाले हामीले स्काई वकदेखि सुरु गऱ्यौँ, एकदमै असल ढङ्गमा यहाँनिर हामीले सोचेको भन्दा राम्रो यो प्रेयर वर्क भइरहेको छ। परमेश्वरले हामी सबैजनालाई अनुग्रह गर्नुभएको छ। अनि विशेष गरेर हाम्रो पुग्नुपर्ने लास्ट पोइन्ट चाहिँ रानी ढुङ्गा हो। अनि रानी ढुङ्गा अब केही छिन बादमा हामी पुग्नेछौँ। त्यहाँनिर सेवा सङ्गति हामी परमेश्वरलाई आराधना गरेर हामी फर्केर चाहिँ अप्पर बङतेन चर्चमा त्यहाँनिर आजको यो प्रेयर वर्कलाई एन्डिङ गर्नेछ। अनि यहाँनिर पाँचैवटा चर्चको छ, मियोङ चर्चको, गेजिङ चर्चको, सापुङ चर्चको, मिडल बङतेन चर्चको, अप्पर बङतेन चर्च अनि गेजिङ स्टुडेन्ट फेलोसिपको पनि त्यहाँबाट 25 जनाले पार्टिसिपेट गरेको छ। अनि एकदमै बेस्ट भएको छ।
हाम्रो यो चाहिँ लरतरको छैन है, यस्तो खतरा उकालोमा पनि हिँडिरहेको छ भारी बोकेर। यहाँ हेर्नुहोस्, आम्मा यता मिस झन् खतरा हो, खतरा हो हिँड्नुमा।
भाइ त अनि कति खुसी छ?
हेलो हेलो, म एकदम खुसी छु।
यो चाहिँ अब भ्लगमा आउँछै पऱ्यो। ओ गाइस
ल मजा आयो है, साह्रो पऱ्यो जस्तो छ सबैजनालाई। ल आउनुहोस् आउनुहोस्। फाइनल्ली हाम्रो डेस्टिनेसन चाहिँ आइपुग्यो हो। धेरै दिन अगाडिदेखि हामीले यो कुरालाई, यो दिनलाई प्रतीक्षा गरेको थियौँ। अहिले चाहिँ हामी सबैजना भइकन आइपुगेका छौँ। यहाँनिर गुराँसहरू पनि सिजन भएछ, अब चाहिँ यस्तो मजाले फुलिरहेको छ। यहाँ उँधो,
हामीलाई भनेको अटेरी गरेर
यहाँ हेर्नुहोस्, यहाँ पछाडि आउँदैछ हौ तिनजना। अगाडि कुद्ने मान्छे त लास्ट भएछ त, अगाडि कुद्दै। ल पुरै गल्नु भएछ उहाँहरू चाहिँ। अभिषेक के भयो,
हजुर
के भयो, पुरा गल हाँस्यो त। मन साह्रो खुसी छ क्या आज।
ह्याप्पी ह्याप्पी
के छ त्यति साह्रो? ए हाम्रो युथहरू चाहिँ आज यसरी आइपुग्नु भयो।
आमा अब यहाँनिर त पकाउँदा चाहिँ अन्त सबैजना नि
welcome छ है फेरि पनि यहाँ तपाईँहरूलाई।
कताबाट चाहिँ दार्जिलिङ रहेछ हौ।
येशूको पछि म हिँड्न लागे, सबै थोकलाई बिर्सेर आज स्वर्गतिर म बढ्न लागे। येशूको पछि म हिँड्न लागे, येशूको पछि म कहिले छोड्ने छैन हाम्रो उनलाई फुल बगैँचा। कहिले छोड्ने छैन हाम्रो झरी घाम र छायाको सामना गरौँ आज हामी सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी। घाम र छायाको सामना गरौँ आज हामी सबै नयाँ भएको स्वदेशमा जानेछौँ हामी।
हुन्छ सबैजनालाई ख्रिस्ट येशूको नाममा जय मसीह।
जय मसीह।
है आज हाम्रो प्रेयर वर्क सक्सेसफुल भएको छ। हामीले यहाँनिर यो
यो पुस्तालाई येशू चिनाउनै पर्छ।
हेर्नुहोस् आजको यो हाम्रो लन्च चाहिँ यस्तो पनि छ, मकै एक बोरा छ हो भुटेको। अन्त यहाँनिर हाम्रो
पल्टायो फेरि यसले।
रहेछ दामी दामी एक बोरा टक्कै रहेछ भुटेको मकै चाहिँ। ल लिउँ है लिउँ।
बुवाजी
हाम्रो अहिले चाहिँ हाम्रो लन्च त भएको छ, किनभने हामी पुरै पुरै कतिजना चाहिँ केही नखाइ आएको थियो। अन्त पानी पनि त्यो उयोले गर्दा चाहिँ भएकै छैन। ल खङ खङ
अम्बर कहाँ गयो?
यो त कुखुरालाई त्यो मकै दिँदा कुरुरु कुदाउँछ नि, त्यसै भयो त। हेर्नु न चोइस गरेको।
ए लड्छ है।
गोजीमा लैजाऊ, कतिले प्लास्टिकमा लानु नि। होइन होला बिमाना त्यति साह्रो त।
बेसी आएन तर सानो भएर
ल आउनुहोस् आउनुहोस्।
यो के अरे फ्रेस न फ्रेस बनाएको छ यो चाहिँ।
माथि एक ग्रुप थियो नि खै
अड्क्यो भने चाहिँ आफ्नै जिम्मा है ल।
ब्रेड पनि खोल्दै खाऊ न शान्ति।
ब्रेड। यहाँ हेर्नुहोस्, यो चाहिँ उचाल्यो भने चाहिँ
औ यो के हो खोल्दै
8-10 केजी जस्तो रहेछ नि हौ। ल आउनुहोस् है आउनुहोस् है।
एड्रन साह्रो पऱ्यो टोक्नु? अँ निलिँदैछ बिमाना, मिल्दैछ। उसको लच्चीमाथि हेर न, दुई एकैचोटि ल्याएर बसेको जस्तो रबर गर्छु नि।
त्यो टाप खोल्दा राम्रो देख्दैन।
यस्तो अर्किन कसरी मोटायो तिमी त?
त्यस्तो भन्छ।
पुरा मोटाएछ नि त अन्त, हेर न के खाएर हो? होइन होला, के रहेछ? होइन होला, यत्रो र
होइन, कहाँ गयो? पानी छैन।
अब यो यहाँ चियामा रहेछ त,
होइन यो लुकाउँ होइन बरु कि फ्यालिदिउँ हौ।
के कसलाई पनि नदेखाउँ होइन।
कस्तो मेरो पानी चाहिँ।
तातो चिया छ।
न्यु ट्यालेन्ट यो चाहिँ। अहिले चाहिँ हामी रानी ढुङ्गाबाट हाम्रो भिजन, हाम्रो प्रोग्रामलाई सक्सेस गरिकन हामी घरतर्फ फर्किँदैछौँ। अनि म चाहिँ यहाँनिर लास्टमा बसेर भिडियो गर्दैछु, अन्त अरू चाहिँ फर्किसक्यो। अन्त यहाँनिर अगाडि चाहिँ थुप्रो हुनुहुन्छ। हामी लगभग 60जना 70जना थियौँ होइन, सबै यङ युथहरू मात्रै थियो, गर्ल्स एन्ड बोइजहरू सबै। अनि हामीसँग लिडरहरूमा हुनुहुन्थ्यो त्यानिङ सर अनि छोपा सर अनि आदि धेरै माथि तलै है हाम्रो खानपिनको लागि बनाउनु हुँदैछ उहाँहरू आदि। अन्त हामी चाहिँ अहिले फर्किसक्यौँ। म तपाईँहरूलाई तल जहाँनिर चिया बनाउँदैछ त्यहाँनिर पुगेर म तपाईँहरूलाई भिडियो लिएर आउँछु। मकै सक्छ भने गोजीमा हालेको। यहाँ हेर्नुहोस् है,
दाँतै छैन त्यसले मगाइ।
अगाडिबाट टोक्छ नि त तिमीलाई त।
म खाँदिनँ।
ऊ खाँदैन त, उसको दाँतै छैन। सल्लाह, हाम्रो सल्लाह भनिदेऊ न फेरि, सल्लाह भन्ने त यो लगाएको मकै
यो चाहिँ के भनिदिनु भन्दिनँ सरमै लाग्दो।
भनिदेऊ न। हामी चाहिँ यहाँनिर निङ्गुरे पनि खोज्दैछौँ, म र यहाँ आयुष भाइ हो। अन्त अहिलेसम्म चाहिँ एउटा पाएको छैन दुईजनाले। यहाँनिर खोज्दै हिँड्दैछौँ हो, जस्तो पाउँछ म तपाईँहरूलाई देखाइहाल्छु ल। निङ्गुरे चाहिँ यस्तो दुःख गर्नुपर्छ कि जङ्गलमा, काँडाले अघि खुनहरू निकालेको छ हो। खै छैन त भाइ, पाउँछ होला है यो है। निङ्गुरेको चाहिँ बोट चाहिँ छिप्पेको जस्तो पनि छ। 15-20 मिनट तल ओह्रालो झरेर मात्रै बल्ल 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 निङ्गुरे चाहिँ पाएँ एउटा। ए यहाँ हेर्नुहोस् हो, ए बल्ल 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 मैले चाहिँ पाएँ। हत्तो भयो। आयुष पायो? ऊ एउटा, ऊ दुईवटा बोकिरहेको छ आयुषले चाहिँ, मैले एउटा हो। अब यहाँबाट ओह्रालो चाहिँ पाउँछ कि कतै। म हिलो पुरा रहेछ। ल त म अहिले निकै बनाएर तपाईँहरूलाई देखाउँछु है। अहिले एउटा हो, अब धेरै देखाउँछु तपाईँलाई ल। अघि चाहिँ हामीले एउटा दुईवटा गर्दै बटल्दै हिँड्दै थियौँ, अन्त हरेस लागेर चाहिँ घर फर्किँदै थियौँ। अन्त बाटोमा चाहिँ देखाइदेऊ न भाइ कति पायो। ओ तर उसको चाहिँ ब्यागमा छ हो। मेरो चाहिँ यहाँनिर यत्रो पाएँ। यो चाहिँ टक्कै अब आलुसँग यस्तो दामी हुन्छ, छुर्पीसँग आलुसँग हो। अन्त यो चाहिँ दामी हुन्छ, ब्यागमा पनि छ हो। तपाईँहरूलाई यो चाहिँ अलिकति मात्रै खोजेको हो, अन्त यहाँनिर ब्यागमा पनि छ। ओ आयुष भाइको चाहिँ यत्रो भएछ हो, ब्यागमा झन्डै भरेछ। मेरो चाहिँ यहाँनिर छ हो, यत्रो पाएँ। म चाहिँ हरेस लागेर घर फर्किँदै थिएँ र पनि लास्टमा चाहिँ अनि घर पुग्नु, ए घर अरे स्कुल स्कुटी भएकोमा पुग्नु पुग्नु आँदा चाहिँ भेट्यो। अब चाहिँ हामी घर जान्छौँ। हेर यस्तो सुनसान जङ्गलमा यति अँधेरोमा चाहिँ हामी दुईजना मात्रै। उता झन् डराउँदो रहेछ कि, एकदम सुनसान छ है यहाँ जङ्गल चाहिँ, एकदम सुनसान। म चाहिँ एकदम हामी चाहिँ जिरोमा जसरी पुग्नुपर्छ भनेर चाहिँ भाइलाई चाहिँ ओह्रालो चाहिँ होइन उकालै हिँड्नुपर्छ भनेर चाहिँ उकालो हिँडेको हिँडेकै कहाँ पुग्छ कुनि। तल पुग्यो भने त माऱ्यो भने स्कुटी माथि जिरोमा छ, फेरि उकालो हिँडेको हुन्छ नि हौ, रक्कै भएर। यहीँ यहाँ याद भयो बाटो भाइ? भएको थिएन है। या अघिकै जग्गा, ए यस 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 यहाँ आउँदो रहेछ नि त है, धन्न हो। अब यहाँ कहाँबाट ओह्रालो जान्छ है? त्यो अघि हामीले बसेको ठाउँ होइन।
अब चाहिँ ब्याग हाल्नुपर्छ ब्यागमा निगुरे। ए फाइनल्ली हामी चाहिँ बल्ल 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 यहाँनिर आइपुग्यौँ। अन्त अब चाहिँ हामी अलिक ढुक्कै भयो, यहाँबाट ओह्रालो जानुपर्छ है अब। अलिक परबाट लु जाउँ त्यसो भए चाहिँ। लु म भरे तल पुगेर भेट्छु तपाईँलाई, हेर्दै गर्नुहोस् है त। फाइनली हामी चाहिँ यहाँनिर गाडी राखेको ठाउँमा आइपुगेर पनि अब चाहिँ हामी घर जाँदैछौँ। अन्त घरमा गएर खानासाना खाएर अन्त सेवा गरेर त्यहाँबाट उठ्नेछ। लु यहाँ हेर्नुहोस् हाम्रो ग्रुपहरू, हाम्रो ग्रुप हो। उहाँहरू चाहिँ गाडी पाँचवटा गाडीमा नअटेर चाहिँ लास्टमा उयसमा आएको छ हो। ल है ल ल हाम्रो टिमहरू अब अगाडि गएको छ भने अब हामी पनि स्कुटीमा जानेछौँ। ल त हामी म तल पुगेर भेट्छु है त। अहिले चाहिँ हामी यहाँनिर बङतेन पुगिसकेका छौँ र हामी पर्खिरहेको छौँ। यहाँनिर हर्न लाउँदै आउनुहुँदैछ। यहाँनिर हेरौँ को हुनुहुन्छ फर्स्ट। हाम्रो भिजनलाई, हाम्रो मिसनलाई पुरा गरेका छौँ आजको दिनमा। जाउँ जाउँ जाउँ। हाम्रो भ्लगर जिन्दाबाद अरे सके तलपट्टि गर्दा ल है हो। अहिले चाहिँ हामी टक्कै लन्चमा आइपुगेको छौँ।
रनिङ पनि लाउनु पर्छ है,
अब लन्च चाहिँ कति बजी अहिले?
फेरि बिग्रिन्छ है राइस। ठाउँमै
4 बजिसकेछ। डिनर भन्नु कि लन्च भन्नु?
यसलाई ब्रेकफास्ट
लन्च ब्रेकफास्ट लन्च चाहिँ अहिले भर्खर हुँदैछ हाम्रो 4 बजी। बिचरा बिहानदेखि मकै टोस्टहरू खाएर चाहिँ अलिक भयो। अन्त अहिले चाहिँ खाना खानु हुँदैछ उहाँहरूले।
हामी लगाइदिउँ
यहाँनिर थुप्रो छ होइन गरेको फोटो मात्रै खिचेको है।
नहसाउ न हौ, त्यहाँ हाल्नै बिर्सेँ।
उसको त सुक लच्छीको चाहिँ पुरा कभर गरिदिनु है, सबैभन्दा बलियो हो कि डब्लु बक्सिङको।
अँ त्यसै गर्ने बेला हो। ल खम खम सबै भेज हो क्या तपाईँहरू है? ए देखेन मासु र आलु एउटै रहेछ।
अब चाहिँ भनेको यो चाहिँ हाम्रो धन्यवादी है प्रोग्राम हुँदैछ। जतिजनाले पनि हेर्नुभयो, thank you so much for watching. कस्तो लाग्यो कमेन्ट्स गर्नुहोस् अनि यस्तै भिडियो हेर्नुको लागि मलाई फलो गर्नुभएको छैन भने फलो गर्नुहोस् पेजमा, अनि जतिजनाले युट्युबमा सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस्।